हेलो।
हेलो
खावलाकमा बसोबासो गर्ने हाम्रा नेपाली अरे
हाम्रो खाऊ। हेलो
बेटा लामिछाने हो।
नमस्ते। देख्न सक्नुहुन्छ हाम्रो ब्रदर सिस्टरले चाहिँ यो जति पनि जना यहाँ। अनि त्यसपछि हामी चाहिँ अहिले झिल्के भाइ र म चाहिँ यसो
पागल है अर्के।
हर्के त
हर्के साम्पाङ के हो त्यो मान्छे?
हजुर
कछुवा जस्तो खालको।
होइन, त्यो
हर्के साम्पाङ है।
हजुर
हर्क साम्पाङ।
नमस्ते, म अजय कार्की। हजुर, म चाहिँ रबिन मगर, रबिन सुनार, हजुर, पैदल यात्री एकदम नेपालदेखिबाट,
रबिन सुनार, म रबिन पैदल यात्री। नेपालदेखि मेरो
वर्ल्ड टुर हो नि।
वर्ल्ड टुर
ल एकदम welcome छ। हामी अब खावलाकदेखि फुकेटमा पनि हाम्रो ठुलो समाज छ, हामी उहाँ पनि भेट्छौँ, उहाँ पनि हामी
धन्यवाद हजुरहरूलाई। यो यत्रो मेरो 309 दिनको पैदल यात्रामा हजुरहरूले माया यो ऊर्जा थपिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
309 दिन भयो नि। ओके, ल हामी यहाँदेखि फेरि अब
उहाँ परिचय चाहिँ हाम्रा उहाँ हुनुहुन्छ खावलाका युवा भनौँ न, हाम्रो खावलाका युवा हुनुहुन्छ, उहाँको नाम चाहिँ रवि।
घरकोमा यहाँनिर यो रेस्टुरेन्ट जस्तो कस्तो दामी ठाउँमा रेस्टुरेन्ट हेर्नु, टक्क बसेर खाने ठाउँ। तर राति मात्रै खुल्छ होला अहिले दिनभर। ए यहाँनिर त मान्छेहरू खेल्दैन क्या पौडी नि? पौडी खेल्न मिल्दैन यहाँनिर। गोर्खाली मन्दिर एउटा थाइल्यान्डमा भएको थाई नेपाली जति पनि जना हुनुहुन्छ यो खाउलेखमा यहाँ चाहिँ एउटा मन्दिर छ, देख्न सक्नुहुन्छ। मैले हजुरहरूलाई देखाइ पनि सकेँ, यो कति भिडियोहरूमा चाहिँ यो मन्दिर देखाइसकेको छु। अनि म हजुरहरूलाई मन्दिर देखाउँछु यहाँको चाहिँ। यो चाहिँ सबै नेपाली समाज यहाँ हुनुहुन्छ, जति पनि नेपाली दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले हाम्रो नेपाली समाजले चाहिँ बनाउनु भएको मन्दिर, यो बन्दै गरेको मन्दिर। अनि हाम्रो पण्डितजी हुनुहुन्छ, उहाँ चाहिँ बिहानदेखि बेलुकासम्म भगवान्को सेवा गर्नलाई लाग्नु भएको छ यहाँ है।
हजुर, धन्यवाद।
ल धन्यवाद छ हजुरलाई। हाम्रो नेपाली हिन्दू भनौँ न मन्दिरलाई चाहिँ यति सेवा गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म चाहिँ हजुरहरूले लाग्नु भएको छ सेवा गर्नको लागि। यो भिडियो चाहिँ हाम्रो सबै नेपाली दाजुभाइहरूले हेर्नुहुन्छ, यसको लागि चाहिँ हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु है। खुसी लाग्यो एकदम यो थाइल्यान्डमा पनि यस्तो मन्दिरमा दर्शन गर्न पाउँदा। त्यही माथि हाम्रो नेपाली भाषामा नेपाली सबै कुरा नेपालबाटै लिएको भन्नुभएको थियो होइन है?
हजुर हजुर, नेपालबाटै।
त्रिशुलहरू नेपालकै हो, नेपाल। अनि रुद्राक्षदेखि देख्न सक्नुहुन्छ यो नेपालकै हो। अनि यस्तो मजाले गर्नुभएको छ, त्यो देख्दा चाहिँ खुसी लाग्छ। अनि म हजुरहरूलाई अर्को मन्दिर पनि देखाउँछु, यता पनि मन्दिर, यो चाहिँ बन्दै गरेको। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ मैले बिहान हजुरहरूलाई देखाइ पनि सकेँ, फेसबुकमा त देखाइ पनि सकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यता मेन मन्दिर यो चाहिँ नयाँ मन्दिर चाहिँ बन्दैछ, त्यहाँनिर बनाउँदै हुनुहुन्छ, पुरा भएको छैन। यो चाहिँ पुरानो मन्दिर भनौँ न, अहिलेको मन्दिर यो चाहिँ देख्न सक्नुहुन्छ कस्तो मजाले चाहिँ यहाँनिर बनाएर सजाएर राख्नु भएको छ। अनि धेरैजना भक्तहरू आउनु हुँदो रहेछ यहाँनिर। म हिजोदेखि बसिरहेको छु, अस्ति बेलुकादेखि आएर बसेको। धेरैजना नेपालीहरू चाहिँ आउनु हुँदो रहेछ। यो मन्दिरमा आएको कारणले नि मैले धेरै नेपालीहरूलाई चिन्न पाएँ। अनि अर्को चिज हजुरहरूलाई एउटा चिज देखाउँछु म, हजुरहरूलाई एउटा चिज चाहिँ देखाउँछु म हजुरहरूलाई है त। यो म बसेको कोठा हो। म बसेको कोठामा चाहिँ बिहान दिउँसोमा चाहिँ हिजो र सटरडे सन्डे थियो, बन्द थियो, तर आजबाट चाहिँ सुरु भएको रहेछ 4 बजीबाट 8 बजीसम्म चाहिँ। नमस्ते।
नमस्ते।
देख्न सक्नुहुन्छ हाम्रो ब्रदर सिस्टरले चाहिँ यो जति पनि जना यहाँ। अनि त्यसपछि हामी चाहिँ अहिले झिल्के भाइ र म चाहिँ यसो सबैजना नेपाली हुनुहुन्छ है उहाँहरू, बाबु नानीहरू नेपाली नै है।
हजुर,
हजुरहरू चाहिँ यहीँ जन्मिनु भएको कि बर्मादेखि आउनुभएको कि यहीँ जन्मिनु भएको तपाईँहरूले?
हामीहरू यहीँ जन्मेका।
अनि तपाईँहरूले चाहिँ नानी बाबुहरूलाई चाहिँ नेपालीहरू सिकाउनुहुन्छ होइन?
नेपाली, थाई, इङ्ग्लिस।
थाई कति घन्टाको चाहिँ यहाँनिर सिकाउनु?
4 घन्टा।
4 घन्टा सिकाउनुहुन्छ। नानी बाबुहरूले नेपाली राम्रोसँग बोल्नुहुन्छ?
बोल्नुहुन्छ, सोद्धा हुन्छ।
ए, सिकाउनु पनि, लेख्न पढ्न सबै सिकाउनुहुन्छ?
अहिले चाहिँ नेपाली पढाउँदैनौँ। नेपालीमा चाहिँ समरको छुट्टी, थाईको समरको छुट्टीको टाइममा मात्रै पढाउँछौँ।
हजुर।
अहिले चाहिँ थाईहरू होमवर्कहरू गर्न पढाउँछौँ।
ए नमस्ते सबैजनामा, नमस्ते नमस्ते। नेपाली आउँछ हजुरहरूलाई? आउँछ आउँछ आउँछ।
आउँछ।
नाम के हो हजुरहरूको?
नाम के हो भन।
नाम के यहाँदेखि भन।
ल हजुरको नाम के हो?
जयप्रसाद।
जयप्रसाद। हजुरको क्युट नानीको?
अनुषा। हजुरको?
नमस्ते।
नमस्ते भाइ, हजुरको नाम के हो?
नाम के हो? नाम भन्दै
सुजिता।
ए के भन्नुभयो? सुनिता, सुजिता।
सुजिता।
ए हजुरको?
नेहा।
नेहा। हजुरको?
दिया।
दिया। हजुरको?
विमान।
बक्ली पनि ल
अनि हजुरको नि?
अबिद।
अबिर। हजुरको?
ईशान।
इशान। अनि हजुरको?
रियान।
ए अनि हजुरको?
विराट।
विराज। अनि हजुरको?
देव।
ए सबैजना नेपाली नामै होइन।
देव।
अनि सबैजना नानी बाबुहरू चाहिँ थाइल्यान्डमै जन्मिनु भएको है?
हजुर।
ए राम्रो काम गर्नुभएको छ, नेपाली सिकाउनुपर्छ। हामी जहाँ गए पनि नेपाली बिर्सिनु हुँदैन, त्यो चाहिँ हजुरहरूले गर्नुभएको छ, एकदम खुसी लाग्यो। मलाई हिजो भन्नुभएको थियो दाइले यहाँ पढाउनुहुन्छ भनेर, अनि त्यसो नेपाली पढाउनुहुन्छ भन्दाखेरि खुसी लाग्यो क्या। अनि मैले भनेको थिएँ दाइलाई पनि भनेको थिएँ, राम्रो काम गर्नुभएको रहेछ, धेरै राम्रो यो त भन्नुभएको थिएँ। अनि मलाई फेरि अनि भाइले पनि भन्नुभएको थियो कि आउनुहुन्छ दुईजना दिदी दाइ आउनुहुन्छ पढाउनुहुन्छ भन्नुभएको थियो। अनि ल म पनि भिडियो बनाउनु पर्ला भनेको थिएँ।
ल।
ल खुसी लाग्यो हजुरहरूलाई देखेर चाहिँ है त। ल के भन्न चाहनुहुन्छ हाम्रो नेपालको सबैजना नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
केही पनि छैन
अनि नेपाल जानुभएको छ छैन?
अह भन्नु
जानुभएको छैन? कहिले जानु त नेपाल? कहिले जानुहुन्छ?
अब
फ्युचरमा।
फ्युचरमा प्लान छ, जाने प्लान चाहिँ।
फ्युचरमा जाने प्लान त छ।
ल छिट्टो आउनु ल, welcome छ नेपालमा हजुरहरूलाई। ल हुन्छ, धन्यवाद हजुरहरूलाई, नमस्ते, Bye
Bye bye.
Bye bye.
Bye.
देख्न सक्नुहुन्छ उहाँ ब्रदरले र सिस्टरले चाहिँ नेपाली प्लस अनि यहाँको थाई सिकाउनु हुँदो रहेछ। अनि स्पेसली अब यहाँको नानी बाबुहरूलाई त अब नेपाली अलिकति आउनलाई गाह्रो नै हुन्छ नि त। उहाँहरूले चाहिँ अब घरमा बसेको भरमा, पढेको भरमा चाहिँ नेपाली घरमा सिकेको भरमा, घरमा भन्दा नि धेरै टाइम त अब स्कुलतिर हुन्छ नि त, नानी बाबुहरू बिहानदेखि बेलुकासम्म स्कुलमै हुन्छ, अनि त्यति साह्रो सिक्ने चान्स पाउँदैन, अलिकति उनी हुन्छ। त्यही भएर चाहिँ उहाँहरूले सिकाउनु भएको रहेछ नेपाली, एकदम खुसी लाग्यो। अनि यो चाहिँ हजुरहरूलाई देखाउन मन लागेको थियो कि मलाई दाइले पनि भन्नुभएको थियो, अनि सिकाउन मन लागेको थियो, देख्न मन लागिरहेको थियो। अनि अब धेरै डिस्टर्ब नगरेँ मैले पनि, अब पढ्दै हुनुहुन्छ त्यही भएर। ल हेर्ने यस्तै यस्तै अब कुन कुन देशमा कता कता अब हाम्रो नेपाली जति पनि जना हुनुहुन्छ देखाउने नै छु, कहाँ कस्तो हुने रहेछ, कहाँ के कस्तो हुने रहेछ भनेर चाहिँ हजुरहरूलाई म देखाउने नै छु। हेर्दै गर्नु होला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली देख्न सक्नुहुन्छ। थाइल्यान्डमा पनि धेरै हुनुहुन्छ, थाइल्यान्डमा त धेरैभन्दा धेरै हुनुहुन्छ, तर सबैजना यसरी नै बस्नु हुने रहेछ पुरै नेपाली होइन, खुसी लाग्छ है त। अनि अर्को कुरा देख्न सक्नुहुन्छ यहाँनिर, वहीँ गएर देखाउँछु म हजुरहरूलाई। नेपाली झन्डा चाहिँ जहाँ पनि, जुन घरमा पनि, जुन मन्दिरमा पनि नेपाली झन्डा चाहिँ, अनि प्लस उहाँहरूले टी सर्टहरू बनाउनुहुन्छ, जे पनि बनाउनुहुन्छ, त्यहाँ चाहिँ नेपाली झन्डाहरू मजाले सजाएर राख्नुहुँदैछ। यहाँ पनि देख्न सक्नुहुन्छ दुईवटा झन्डा चाहिँ मजाले सजाएर राख्नुभएको छ मन्दिरको अगाडिपट्टि, देख्न सक्नुहुन्छ। ल अझै अब हजुरहरूलाई नेपाली दाजुभाइहरू यहाँको कति के के हुनुहुन्छ अझै बाँकी नै छ, दाइ बेलुका आउनुहुन्छ, देखाउँला हजुरहरूलाई, बस्दै हेर्दै गर्नु होला है त। आज चाहिँ जाँदैछौँ हामी घुम्नको लागि भाइसँग। नमस्ते सबैजनामा, म चाहिँ विश्व पैदल यात्री।
यता
मेरो चाहिँ आज 309 दिन भइसकेको छ।
आउनु दाइ,
अनि हिजो एक्सिडेन्ट भएकोदेखि चाहिँ म मन्दिरमै बसिरहेको छु। अनि अलि ठिक भएको थियो, आज चाहिँ अलि रेस्ट गर्न पऱ्यो भनेर आज नि बस। काम पनि छ, पासपोर्ट पठाउन पर्ने पनि छ एम्बेसीमा, अनि त्यो पठाउन साथै अलिकति घुमौँ त भनेर चाहिँ अनि मलाई घुमाउन चाहिँ लिएर हिँडेको छ भाइले।
छिटो छिटो
रोड क्रस गर्न पनि कति सानो टाइम, 10 सेकेन्ड मात्रै दिने रहेछ। भाइ चाहिँ अगाडि दबाउँदै हिँडेछ, झिल्के भाइ।
वेट गर्दै वेट गर्दै।
हस्, यता त सबै नेपालीहरूको मार्केट छ है बजार नेपालतिर।
हजुर, अब चाहिँ नेपालतिर हाने नि,
यता त्यो पासपोर्ट पठाउने ठाउँ कहाँनिर छ होला है, त्यो सोध्नुपर्छ।
त्यहाँ उता सोधिदिन्छु नि म ल।
त्यहाँ सोधौँला, कुरियर गर्ने ठाउँ के कहाँ छ भनेर सोधौँला है। पासपोर्ट पठाइदिनु पर्नेछ मेन भनेको चाहिँ मलाई एम्बेसीमा। अनि त्यसपछि चाहिँ यो चाहिँ सहरको नाम के अरे, खाउलेम, खाउला।
खाउलाट
अनि यहाँ चाहिँ नेपालीहरू धेरै नै हुनुहुन्छ होइन?
नेपाल धेरै हुन्छ नि,
फुकेटदेखि चाहिँ यो कति किलोमिटर अगाडि, 90 किलोमिटर अगाडि होइन?
गाडीमा जानुमा 2 घन्टा हो,
गाडीमा 2 घन्टा लाग्छ।
2 घन्टा उपर लाग्छ होला। पैदल हिँड्नु मान्छे अब कति लाग्छ भाइ?
पैदल मलाई 3 दिन लाग्छ होला।
पैदल जान कति लाग्छ बहिनी?
3 दिन लाग्छ। 3 दिन लाग्छ। अनि हामी चाहिँ अब जाँदैछौँ। भाइले चाहिँ मलाई आज बिचतिर पनि लिएर जान्छु भनेको छ। बिचतिर गएर यसो पौडी पनि खेल्न पऱ्यो आज चाहिँ, अलिकति ज्यान दुखेको पनि सन्चो हुन्छ। अनि यतातिर नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको दोकानहरू पनि थुप्रो छ। अनि त्यही भएर यतातिर पनि जाउँ, हेरौँ घुमौँ।
फल खाने?
फल नखाम भयो, फल भर्खर खाना खाएको नखाम।
खानु न एउटा।
अनि यतातिर चाहिँ पुरै यो टुरिस्टहरूको
यो चाहिँ यता चाहिँ बनाना जुसहरू मिल्छ, खाने हो।
नखाने भयो। हेलो हाँसिस त सब बर्माकोहरू होला है, यहाँ बर्माको मान्छेहरू होला है।
सबै धेरै बर्माको हो नि त।
नेपाली बाहेक पनि अरू पनि के अरे बर्माको हुन्छ नि यहाँनिर।
अब यहाँ चाहिँ नेपालीको सबै नेपाली।
पुरै यो त कस्तो खतरा राम्रो ठाउँ रहेछ नि त है।
हिजो चाहिँ अब सलाद बनाउनुहुन्छ हाम्रो दाइको भाइ हो म चाहिँ।
ए कस्तो राम्रो रहेछ त अनि ठाउँ त पुरै खरको छानाले जस्तो लगाएको है। स्ट्रिट फुडहरू चाहिँ धेरै धेरै पाउनु रहेछ। अघि यता आउनु पर्ने हामी खाना खानलाई,
त्यतिखेर त बन्द भएको।
भर्खर खुलेको यो। यता पो खाना खतरा पाउनु रहेछ त स्ट्रिट फुडहरू।
यहाँको खाने हो
अहिले नखाऊँ, अहिले बादमा खाउँला। सबै स्ट्रिट फुडहरू पाइने रहेछ यहाँनिर चाहिँ। अनि घरहरू पनि मजा मजाको बनाएको छ, छानाहरूको देख्न सक्नुहुन्छ। यो चाहिँ के को छाना भाइ? यो
यो खरको
खर त होइन, यो नरिवलको पातको जस्तो।
सबै नेपाली हो दाइ, हेर्दै हिँड।
ए यहाँ नेपालीहरू सबैजना नेपालीहरू हुनुहुन्छ। सबैजना नेपालीहरू हुनुहुँदैछ, सबैजना नेपाली हुनुहुन्छ यहाँनिर चाहिँ होइन। कपडाको दोकानहरूमा चाहिँ सबैजना नेपाली हुनुहुन्छ। अनि यहाँ नेपाली होला सायद होइन जस्तो लागिरहेको छ।
दाइ पासपोर्ट के गराउनुले?
त्यो कुरियर गर्ने ठाउँ
के राम्रो हो?
यहाँ पैदल आउनुभएको नेपालदेखि नि।
एक्लै
हिँड्दै गाडी हिँड्दै
हजुर, म नेपालदेखि हिँड्दै आएको। हजुर
होइन होला,
सोध न।
हो हजुर, पैदल आएको म नेपालदेखि।
पैदल
अब यहाँदेखि पुगेर हिँड्दै जान्छन् भोलि।
कसरी
मलेसिया जाँदैछु म हिँड्दै। म वर्ल्ड टुर गर्दैछु, वर्ल्ड टुर गर्दैछु।
टुर हिँड्दै?
हजुर, 10 महिना भयो म हिँड्न थालेको।
अल्ल
ऊ पनि हाम्रो गोर्खाली दाइ।
5000 किलोमिटर हिँडिसकेँ, 5008 किलोमिटर भयो।
कति देश घुम्यो, कति देश घुम्यो उहाँ, कति देश घुम्यो अरे दाइ?
नपत्याउनु नपत्याउनु नि, पत्याउनै नसक्ने।
10 चारवटा देश
चाँडा चाँडा देशमा।
अल्ल हिँड्दै हिँड्दै नेपालदेखि हिँड्दै आएको।
नेपालदेखि हिँड्दै आउनु।
नमस्ते दाइ। हजुर नि दोकान यहाँ कुन चाहिँ दोकान हजुरको?
यतै
यतातिर छ।
अलिक बन्द गर्नु होला नि।
थुप्रै छ नि दोकानै दोकान।
कस्तो मजाको ठाउँ रहेछ, खरको यो नारियलको पातको रहेछ है पुरै। यो भाडामा त होला सबै है?
सब भाडा भयो नि।
कति जति पर्छ होला भाडा त महँगो पो।
हेरी हेरी छ, सानो दोकानको सानै छ।
यो चाहिँ भनेपछि यो बिच जाने बाटो होला होइन?
बिच।
अहिले बेलुकातिर आउनुपर्छ फेरि घुम्नलाई। यहाँ चाहिँ मजाको ठाउँ रहेछ यहाँनिर।
राति धेरै मान्छे हुन्छ नि यहाँ।
राति नै ज्यादा हुन्छ होला होइन? नेपाली बहिनी हो कि होइन?
होइन बन्द
बर्माको? ए दाइको चाहिँ यस्तै दोकान हो कि?
दाइ, हाम्रो नेपाली दाइ यहाँ सबै नेपाली
ए नेपाली दाइहरू हुनुहुन्छ। नमस्ते सबैजनामा नमस्ते।
कस्तो भयो, सन्चो भयो?
हजुर,
हो, म कहाँ लागेको हो लाग्नु चाहिँ?
मेरो यो यहाँनिर लाग्यो, सुनिरहेको अलिकति छ, सुनिरहेको छ।
सुनिरहेको छ त अहिले।
अनि खुट्टामा अलिअलि लाग्यो।
केले यहाँ
स्कुटरले बाइकले हानिदिएको पछाडिबाट।
यता आउनु न, गरम छ यता।
होइन ठिकै छ।
यता आउनु न
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि घुम्दै आउनुभयो?
हजुर घुम्दै आएको म।
म नि अस्ति भर्खर नेपाल भएर आएको।
कुन ठाउँ बस्नु जानुभयो?
म सबै पुगेँ, काठमाडौँ, हेटौला, पोखरा, लुम्बिनी
सबै घुम्नुभयो? ए ए ए
उ त क्या पैदल आउनुभएको हो।
सबै पुगेर आएँ नि।
हिँडेरै हो?
हजुर, म यहाँनिर हजुर पैदल यात्रा गर्दैछु म,
पैदलले गाडी होइन।
ए हो, ए
पैदल यात्रा हजुर।
नेपालदेखि कता?
अनि म नेपालदेखि बङ्गलादेश हुँदै अनि इन्डिया हुँदै अनि यता आएको।
अनि बङ्गलादेश इन्डिया, इन्डिया खोस्टे बर्मा।
ए
बर्मा आउन पाएन नि म, यता सिधै उसमा आएँ, प्लेनमा आएँ त्यहाँ चाहिँ।
अनि इन्डियाबाट कताबाट थाइल्यान्ड? त्यहाँदेखि थाइल्यान्ड थुप्रै।
अनि यता पतायादेखि सुरु गरेको मैले।
त्यहाँदेखि हिँड्दै यहाँ खलासम्म कति दिन लाग्यो फतियादेखि यहाँ आउनु?
हिँड्दै आएको हजुर, यहाँसम्म हिँड्दै आएको। मलाई लाग्यो त्यही एक सय के अरे 1 महिना 10 दिन जति भयो होला।
ए वकिङ वर्ल्ड टुर।
हजुर,
अब भोलि यहाँदेखि पुगेर जानुहुन्छ।
अब अहिले यहाँ, अब यहाँदेखि
मैले फुकेट निस्किन्छु।
म अस्ति 26 जुनमा बल्ल आइपुगेको, गएको 26 तारिक है।
ए
गएर गोकर्णमा गएर श्राद्ध गरेर आएको बाउको
हाम्रो दाइको ठुलो दाजु,
ए गोकर्णबाट?
पितृ श्राद्ध गरेर गोकर्णमा गएर।
हजुर।
दाइको ठुलो दाजु,
ए ठुलो दाजु हुनुहुन्छ?
सानो दाजु क्या, सानो
सानो दाजु
सानो दाजु हो, भाइ हो, भाइ।
माइलो
माइलो।
ए ए हजुरहरूको दोकान चाहिँ यतै हो?
ऊ जेठो हो।
हजुर, यो सबै हाम्रो गोर्खालीका यति सबै हो।
यो सबै कपडाहरूको है?
हजुर हजुर, कपडा अब कसैको अब स्पाहरू।
अस्ति एउटा भाइ पनि त्यसरी नै साइकलमा आएको थियो है।
एउटा भाइ आएको थियो, एउटा भाइ आएको थियो, भाइ फर्किसक्यो।
फर्क्यो।
उता के अरे इन्डोनेसियादेखि नेपाल सिधै
बहुत रमाइलो लाग्यो नेपालै,
रमाइलो लाग्यो नि,
अनि अहिले त हाम्रा बालेन शाहले बर्बाद गरिराखन् नि।
एकदम रमाइलो।
गरिरहेको छ, राम्रै गर्दै हुनुहुन्छ।
त्यही त, त्यही त, यहाँ हामीलाई पनि पुरा खुसी मिलेको छ कि।
पुरो राम्रो भयो नि नेपाली भयो, जनतालाई राम्रो भयो कि अहिले साँच्ची रमाइलो।
तपाईँहरू नि पुरा सपोर्ट गर्नुहुँदैछ होइन बालेन शाहलाई?
ए
हामी अब नेपालीकै खुन हो नि त, खुन त अब नेपाली नै हो नि।
होइन, बालेन शाहलाई सपोर्ट गर्नुहुँदैछ देखेँ मैले।
बालेन शाह अब यहाँ उहाँहरू यङ जेनेरेसन होइन, अब उहाँहरूप्रति अब के गर्नुहुन्छ भन्ने अब
हजुर गर्दै हुनुहुन्छ बिस्तारै। अब नताप अब यसो कस्तो भएछ भने त्यो देख्ने पाराले त होइन, नदेख्ने पाराले बिस्तारै हल्ला नगरिकन बिस्तारै हुँदैछ।
राम्रो हो नि।
बालेन शाहले राम्रै गरेर छ, अर्को एउटा पागल है हर्के।
अर्के त के
हर्क साम्पाङ कि के हो त्यो मान्छे चाहिँ?
हजुर
होइन, होइन त्यो त्यस्तै हो
कछुवा जस्तो खालको हर्के साम्पाङ है, हर्क साम्पाङ।
हजुर, केही भन्न मिल्दैन अब, राम्रो गर्नुभयो त राम्रै हुन्थ्यो होइन।
होइन भन्नुहुन्न नि त। अब उसको जग्गामा ऊ ठिकै छन्, त्यही हो नि त्यो।
हजुर
अब उसले एउटाले अब त्यस्तोमा 10 जनामा एउटा राम्रो हुन्छ, नराम्रो पनि हुन्छ नि त।
हजुर,
एउटै आम पाँच औँला पनि कहाँ मिल्छन् र, भिन्न भिन्दै हुन्छ।
त्यस्तो हो नि त। अब त्यस्तै राम्रो राम्रो हुन्छ, नराम्रो हुन्छ।
धेरै रमाइलो लाग्यो हजुरलाई देखेर।
मलाई हजुरहरूसँग भेटेर धेरै रमाइलो। म त धेरै दिनपछि नेपाली भेटेको, कति फुकेत ब्याङ्ककदेखि भेटेको थिइनँ, अनि हाविनमा भेटेको थिएँ अस्ति नेपाली दाइहरू 15-20 दिनपछि।
हजुर ब्याङ्ककमा पनि छन् थुप्रै, हजुर त्यो ठाउँमा नपुगेर होला, प्लेटिनामा
होइन मैले भेटेँ, म त ब्याङ्ककमा त तपाईँको त्यो पतुना भन्ने छ त्यहाँनिर त सबै घुमेँ, सबैजना भेटेँ है, भिडियो बनाउँदै हिँडेको।
कति हो कति हो नि हो नि हो नि। कहाँ हजुर चाहिँ कुन ठाउँमा र?
मेरो धादिङ।
धादिङबाट?
हजुर, त्यो मलेखु मलेखु भनेर सुन्नुभयो होला नि, त्यही त्यही हो, त्यो मासु
ए हजुर हजुर हजुर। म त सबै पुगेँ नेपाल अस्ति कति 18 दिन घुमेर आएँ।
18 दिन। तपाईँहरू जानुभयो भएन नि दाइहरू?
देवघाटहरू सबै पुगेर,
कहिले जानुहुन्छ त अब?
खै अब एक दिन फ्युचरमा।
देवघाट पनि पुगेँ नि म त।
देवघाट चितवन। ए ए सबै भनेपछि सबै दर्शनहरू धामहरू गरेर आउनुभयो।
चितवन सबै धामहरू सब दर्शन भयो। हाम्रो 5 जना गएको थियौँ, आमाहरू सानीमा सानो बाउ सबै लिएर गएको थिएँ।
ए 5 जना। ए
सबै हेटौलामा चाहिँ धेरै बस्यो, हेटौलामा चाहिँ झन्डै 8-10 दिन बस्यो होला।
ल जानुपर्छ दाइहरू, घुम्नुपर्छ नेपाल सबैजना
हजुर हजुर हजुर, आउने आउने।
आउनुपर्छ।
बहुत रमाइलो लाग्यो, बहुत रमाइलो।
गोर्खाली हो त नेपाल, हाम्रो गोर्खालीको होइन।
पुर्खाली हो
यता सब नेपाली, सब नेपाली।
सब नेपाली है। जाउँ न दाइहरूको दोकान हेरौँ यसो।
ल यहाँ यहाँ
ए दाइहरूको दोकान।
ऊ त गोलाको जग्गी भएको यिनी भाइलाई लिएर जाउँ एकखेप नेपाल हिँड्दै।
नमस्ते, लिएर जानु, म लिएर जाने भनेको भाइलाई, हिँड्दै जाउँ भनेको। यहाँ दिदीहरूलाई पनि भेटेँ, यहाँ दिदीहरू पनि, दिदीहरूको पनि दोकान।
हजुर नमस्ते।
नमस्ते है दिदीहरू, हजुरको दोकान यो चाहिँ? हजुर दुइटै हजुरहरूको?
हजुर। होइन, मेरो अलिक पल्लोपट्टि छ।
ए त्यही त नि, यहाँनिर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिरहेको छु, खुसी लागिरहेको छ।
हजुर हजुर।
त्यही भएर नि भाइलाई मैले जाउँ उता, जाउँ उतातिर घुम्नलाई भनेर।
अहिले डेरी खोल्छन् नि बेलुका तलकमा चाहिँ सबै।
ए बेलुकातिर सबै खोल्छ, बेलुकातिर नै आउनु पर्ला एकछिन घुम्नलाई।
हजुर हजुर हुन्छ।
हस् त लाग्छु है त, खुसी लाग्यो हजुरहरू भेटेर।
हजुर नमस्ते। हजुर हजुर ल।
गयो बाबु।
यता पनि नेपाल अब आइपुग्नु लागेको जस्तो छ। आज चाहिँ डुब्की मार्ने, यो समुद्रमा डुब्की मारेर पाप पखाल्न परेछ। यो कति भन्छ 10 महिनामा कति बाटो हिँड्दाखेरि कति किरा फटेङ्ग्राहरू मारियो होला, कति कुल्चियो होला, सब पाप धुनुपर्छ आज। ल भाइ, आज के म होइन अब 10 महिनामा नेपालदेखि हिँडेकोदेखिबाट होइन कति किरा फटेङ्ग्रा कुल्चेर मारियो होला, कति पाप गर्यो होला होइन।
अहिले नौ यस्तो गरममा नहुनुलाई।
अनि अहिले चाहिँ अनि पुरै सनस्क्रिन ल्याउनु पर्ने रहेछ, सनस्क्रिन ल्याएन मैले। अनि त्यो चाहिँ सब धुनुपर्ने हुन्छ आज समुद्रमा चाहिँ चक्का चोखो बनिनु पर्ने हुन्छ। बम्बो एन्ड मेसिन भनेको चाहिँ के बम्बुबाट, ए बम्बुबाट नि ट्याटु बनाउनु रहेछ यहाँनिर चाहिँ। मलाई पनि ट्याटु बनाउनु छ शिवजीको, तर अहिले होइन, अलिक पछि। यहाँ चाहिँ बक्सिङ पनि हुन्छ क्या हो। ए यो चाहिँ स्कुटरहरू भाडा रेन्टमा पाइने रहेछ यतातिर चाहिँ, स्कुटीहरू रेन्टमा पाउने। अनि स्पेसली हाम्रो नेपाली दाजुभाइहरू चाहिँ यहाँनिर चाहिँ टेलरमा धेरै धेरै हुनुहुँदो रहेछ। सायद यहाँनिर टेलर पनि नेपालीकै होला, तर बेलुका खोल्छ होला, अहिले चाहिँ होइन, बेलुका खोल्छ होला। यसपालि धेरै चाहिँ नेपाली टेलरहरू, नेपाली दाजुभाइहरू चाहिँ टेलरमा, यो पनि यस्तो यस्तो त खुलेकै छैन, देख्न सक्नुहोस्, यस्तो यस्तो त खुलेकै छैन अहिले, बेलुका होला सायद खोल्ने। अनि गाडीमा चाहिँ देख्न सक्नुहुन्छ टुरिस्टहरूलाई घुमाउने गाडीहरू होला, टुरिस्ट भन्दा पनि लोकल टुरिस्ट छ जस्तो त्यहाँ रहेछ। ल फाइनली बिच आइपुगिसकेको छौँ हामी। भाइ चाहिँ अलि अगाडि अगाडि हिँड्नुभएको छ, म पछाडि पछाडि छु, लखर लखर हिँड्ने। तर बिचमा आउने टाइम त होइन यो होइन, तर मलाई अर्को काम पनि थियो, त्यही भएर मात्रै आएको हो बिचमा चाहिँ। तर केही छैन, आइहाल्यो। अब एकछिन हावा खाउँ सर होइन, मन्टोहरू दुखिरहेको छ। अब टक्क लाएर चाहिँ पानीमा खेलेपछि मसाज हुन्छ होला, तर राम्रो छ जस्तो यहाँको बिच।
सियाना आइपुग्यौँ हामी, फाइनली बिच आइपुगिसकेको छौँ। वाउ, यो घरकोमा यहाँनिर यो रेस्टुरेन्ट जस्तो कस्तो दामी ठाउँमा रेस्टुरेन्ट हेर्नु, टक्क बसेर खाने ठाउँ। तर राति मात्रै खुल्छ होला अहिले दिनभर। ए यहाँनिर त मान्छेहरू खेल्दैन क्या पौडी नि? पौडी खेल्न मिल्दैन यहाँनिर? पौडी खेल्न मिल्दैन? छाल त कत्रो खाएर यत्रो लान्छ त, अनि यत्रो छालमा खेल्यो भने त यता जान्छ, उतातिर जानु, उतातिर बेलुका। अँ यतातिर त, यतातिर यस्तो छालमा त लगिहाल्छ नि। हो र, यत्रो छालमा त लगिहाल्छ नि, देख्न सक्नुहुन्छ। उता पनि मान्छेहरू बस्नु रहेछ। हो र दिनमा त। ए ए भने म त यहाँ खेल्ने ठाउँ होला भनेर यता भन्दा नि उतापट्टि रहेछ खेल्ने ठाउँहरू चाहिँ। मान्छेहरू त उता पब्लिक त उता हुन्छ धेरै जस्तो, तर यहाँनिर खेल्यो भने त लगिहाल्छ नि यत्रोले त। अहिले चाहिँ फेरि हामी मार्केटमा आइसकेको छौँ। अहिले चाहिँ दाइ आउनुभएको छ फुकेतदेखि चाहिँ, मेरो स्पेसल्ली मेरो लागि आउनुभएको रहेछ दाइ। अनि यतापट्टि देख्नुभएको छ उहाँ दाइ चाहिँ पहिल्यैबाट मेरो भिडियो हेर्नुहुन्थ्यो, बङ्गलादेशमा हुँदाखेरि चाहिँ मेरो भिडियो हेर्न थाल्नुभएको रहेछ उहाँले चाहिँ। अनि अस्ति पनि भेट्न आउनुभएको थियो, अनि त्यसपछि आज पनि भेट्न आउनुभएको छ। अनि आज चाहिँ मलाई दाइहरूले कतै लाँदै हुनुहुन्छ, अहिले देखाउँला हजुरहरूलाई कहाँ लिएर जाँदै हुनुहुन्छ। दाइहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। भर्खर आइपुगेको यो मार्केटमा मैले अघि पनि आइसकेको छु, दिनमा पनि हजुरहरूलाई देखाएको थिएँ मैले। अनि अहिले पनि आउँदैछु। अनि दुईजना दाइ, उहाँ चाहिँ फुकेटदेखि आउनुभएको रहेछ, कमसेकम यहाँबाट 90-100 किलोमिटर टाढादेखि चाहिँ आउनुभएको छ स्पेसल्ली मेरो लागि। बिहान आउँदाखेरि केही पनि थिएन मार्केटहरूमा, अहिले चाहिँ पुरै मार्केटहरू छ। यो मार्केटमा फेरि फोटोहरू खिच्न नदिने रहेछ यति साह्रो। ए यहाँ आइसकेको म बिहान, यहाँ भिडियो पनि बनाएको थिएँ मैले, भिडियोहरू बना।
खै भाइ कता भाइ? ए
यहाँ त
ए नमस्ते दाइ,
यहाँ आउनु भाइ।
नमस्ते रे।
नमस्ते।
ए नमस्ते नमस्ते, खिचिराख्नु भयो क्या हो?
हजुर ठिक छ।
ए
म पनि भिडियो खिचिदिन्छु नि।
यो पसल हो आफ्नो, यो चाहिँ मेरो पसल हो भन्नु पऱ्यो नि।
ए बिहान पनि आएको जस्तो लाग्थ्यो।
नेपाली अब के भन्छ पसल नि।
हजुर बिहान पनि आएको थिएँ म त यतातिर त।
हजुर होइन, म चाहिँ फुकेटमा थिएँ नि त, भर्खरै आएको।
ए फुकेटमा हुनुहुन्थ्यो?
हजुर उहाँले भन्नुभयो त भन्न चाहिँ अब उहाँ भाइले अब थाहा भएन नि तपाईँलाई, अब कसो भने
ए ए हजुर
सबैलाई नमस्ते।
भेटघाट गरिदिने प्रचार गरिदिने भएन नि।
यहाँ हाम्रो भाइ नेपालबाट
लो welcome छ हाम्रो,
बिच यात्रा, हाम्रो
यो चाहिँ हाम्रो सानो सानो welcome है।
ल धन्यवाद दाइ हजुरहरूलाई।
ल
फुकेटको निवासीहरू यहाँ भाइ आउँदै हुनुहुन्छ फुकेट
ल welcome.
खाउलाकबाट
खलाकबाट। भोलि पर्सि कहिले हुन्छ?
हिँड्दै त हिँड्दै अरे कति दिन लाग्यो
हिँड्दै हजुर दाइ, मेरो 10 महिना भयो दाइ।
नेपालबाट? कता कसरी भ्रमण गर्दै, मतलब कहाँ?
नेपालबाट, नेपाल, बङ्गलादेश, इन्डिया,
ए अनि यता बर्मा होला, अनि इन्डियाबाट कता?
बर्मा आउन पाएन। म कलकत्ताबाट फ्लाइटमा आएर पटायाबाट सुरु गरेँ।
ए मतलब फतियाबाट चाहिँ अहिले हिँड्दै आउनुभएको हो।
बर्मा घुस्न नदिँदाखेरि उनले फ्लाइट लिनु पर्यो, नभए त बर्मादेखि
बर्मा फ्लाइट।
ए ल ल ल, Welcome छ welcome छ, नाइस टु
आउने।
धन्यवाद दाइलाई। हजुर
मिट you. या हाम्रो जे भए पनि नाम रोसन गर्नुभयो कि, जे भए पनि अब हिँडेको भनेको भ्रमण त्यत्रो कहाँ होइन सक्छ मान्छे।
हेलो,
त्यो सर्टिफिकेट पनि छ होला नि तपाईँको त
हजुर सर्टिफिकेट
ओके ओके ओके
होइन? जस्तो अब
एम्बेसी, हजुर एम्बेसी जहाँ जान्छु म त्यहाँको एम्बेसीको लिन्छु।
ए हजुर हजुर, किन भन्दाखेरि अब यसको त मान्छेको एउटा हुन्छ नि प्रमाणपत्र भन्ने, जस्तो अब मान्छेले त सितिमिति पत्याउँदैन नि, जस्तो अब के अरे हिँडेर आउनुभएको हो खालको नि, जस्तो अब हुन्छ नि होइन, त्यस कारणले सोधेको है, माइन्ड नगर्नु होला।
छ मेरो यो एम्बेसी।
आउनुहोस्, जाउँ जानु, म तपाईँलाई अब यहाँ हाम्रो गोर्खालीको पसल प्रचार गरिदिन्छु अब।
म आइसकेपछि आउन त जाउन।
होइन होइन, के अरे
होइन तपाईँ बिहान आउनुभयो, तर तपाईँ बिहान आएको चाहिँ कस्तो खालको भन्दाखेरि मान्छेले
हजुर
कसैले जाने थाहा भएन।
राम्रोसित के भन्छ एक्सप्लेन भएन कि, जस्तो अब
उहाँ पनि नेपालीहरू हुन्,
नमस्ते नमस्ते।
बहिनीहरू सोसियल चलाउँछु, फेसबुकहरू छैन, छ दाइ वा नेपाल हिँड्दै यात्रा आउनुभएको,
यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँ पनि अब
देख्नु भएको छैन होला बहिनीहरूले, फलो गर्नु होला
फलो गर्नु, लाइक गर्नु, सेयर गरिदिनु हिँड्दै नेपालबाट।
तपाईँको खै अनि देख्नु न अनि
मेरो फेसबुक।
यहाँ मैले नि यहाँ पहिला यहाँ मेरो फलो
हजुर हजुर, ल हजुर।
होइन,
यहाँ अझै एकजना भाइ हो कि दाइ आएका छन्,
वाट्सएप पनि छ तपाईँको?
रवि भनौँ न।
रवि आएका छन्, रविले खिचिदिँदैछन्। हुन्छ, म त्यसो फोन राखेर म बोलिदिन्छु नि।
ए मेरो पनि छ, गर्दा यहाँ पनि जोइन भयो हजुर।
हजुर
ए हस्
ल जानु, आउनु
हजुर हजुर
ल बहिनी हजुर।
आउनु।
हजुर
अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ है,
क्यामेरा आफै समात्नुहुन्छ कि मैले समातिदिने? किन मलाई खासै थाहा भएन
हजुर
यहाँ चाहिँ
हजुर दाइ, हजुर दाइ, ल हजुर, ल हजुर
यसको बारेमा।
तपाईँले पनि अब होइन मेसेन्जरमा उ गरेर चाहिँ यहाँ त्यसलाई म सेयर गरिदिन्छु
हजुर हजुर दाइ, हजुर हजुर हजुर
गर्दो रहेछ।
हजुर।
म लिङ्क सेयर गरिदिन्छु।
नमस्ते दाइ। नमस्ते।
म त्यही भन्दै हिँड्दैछु दाइ।
यहाँ बेसी सबै हाम्रो नेपालीकै हो।
पुरै हो दाइको चाहिँ। ए उहाँ दाइको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नेपालमा हाम्रो नेपाली दाजुभाइहरूको यस्तो पनि रहेछ क्या। उहाँदेखि चाहिँ दोकान यहाँसम्म दाइको चाहिँ कमसेकम कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा
छिटो पहिला सल लिनु पर्यो, एक्लै भएन तिनवटा रे दाइले भन नि।
छ सातवटा दोकान छ।
यो पनि गोरे दाइकै होइन? गोरेकै यताको ब्लक पनि उसकै हो।
यो गोरे दाइको, यो मेरो
ए दाइको पनि यता पनि दाइकै हो।
उताको दुइटै हजुर उसका।
अनि दाइको हजुरको कुन चाहिँ दाइ?
मेरो चाहिँ यो।
ए हजुरको यो? ए
सँगसँगै आउनुभएको
खाउलाक आइपुग्नु पर्यो। ल एकदम नमस्ते, म अजय कार्की हजुर, म चाहिँ रबिन मगर, रबिन सुनार, हजुर, पैदल यात्री एकदम नेपालदेखिबाट
रबिन सुनार, म रबिन पैदल यात्री। नेपालदेखि मेरो वर्ल्ड टुर।
वर्ल्ड टुर हो नि। ल एकदम welcome छ। हामी अब खाउलाकदेखि फुकेटमा पनि हाम्रो ठुलो समाज छ, हामी उहाँ पनि भेट्छौँ। उहाँ पनि हामी
हजुरहरूलाई यो यत्रो मेरो 309 दिनको पैदल यात्रामा हजुरहरूले माया यो ऊर्जा थपिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै
309 दिन भयो नि। ओके ल हामी यहाँदेखि फेरि अब
उहाँ परिचय चाहिँ हाम्रा उहाँ हुनुहुन्छ खाउलाका युवा भनौँ न, हाम्रो खाउलाका युवा हुनुहुन्छ। उहाँको नाम चाहिँ रवि ढकाल। हजुर परिचय दिनु न।
उहाँ र मेरो त अब
परिचय भइसक्यो, फलोवा छन् उहाँ।
भइसकेको थियो।
हेर्नुहुन्थ्यो मेरो भिडियो। दाइलाई धन्यवाद दाइ हजुरको ठाउँमा।
सबैले लाइक र फलो सेयर गरिदिनु होला।
सबै नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते। दिउँसो आएको थिएँ।
उहाँलाई चाहिँ चाहिएको मेन चाहिँ लाइक र सेयर गरिदिनु। अनि फेरि खाउ माचा नेपालमा डनमा
โดนมาเลยครับ
เดินจากเนปาลมา
จากโดนมาตรงนี้เลย
नेपाल
เดินกินเมื่อคืน
के भन्दै हुनुहुन्छ?
3 เดือนกว่า
ไม่ใช่309 วัน 1 ปีกว่าแล้วปีกว่า
ปีกว่า
दाइ नमस्ते।
เดินมาข้ามไหนนอนนั้นใช่ไหม
ใช่
दाइसँग त हिजो मैले चिनिसकेको थिएँ।
โอ้สุดยอดเลย
नेपाल, इन्डिया แล้วก็บังกลาเทศกับไทยแลนด์จากที่
แต่ว่าจริงๆ
แล้วมาถึงไทยแลนด์เมื่อไหร่อ่ะ
ไทยแลนด์อายก็ถึงบ่อย
1.5 महिना भयो।
कति लाग्यो हिँड्दै?
एक महिना 10 दिन भयो पताइबाट।
พัทยาเดินมาจากพัทยานี่
45 วันแล้ว
30
45 วัน
45 วัน 45 วันจากพัทยานะเดินมา45 วัน
भन्दै हुनुहुन्छ दाइले नेपालबाट हिँडेर आएको भनेर चाहिँ यहाँको मान्छे दाइ चाहिँ
हुनुहुन्छ युवा
प्रमुख भेट भयो
के अरे होइन नि, हो नि त।
คนเดียวเดินมาคนเดียว เดินคนเดียว
उहाँ चाहिँ के अरे कैलाश गिरी हुनुहुन्छ।
नमस्ते दाइ। दाइसँग हिजो नि भेटेको भेट्न त।
अनि उहाँको लाइक फलोहरू गरिदिनु।
दाइको दोकान चाहिँ होला। दाइको दोकान चाहिँ यो दाइ हजुरको दोकान? ए रबिन पैदल यात्री।
फेसबुकको नाम के हो रे? रबिन पैदल यात्रा।
रबिन पैदल यात्री।
फेसबुकको नाम छ रबिन पैदल यात्रा। लाइक फलो सेयर।
सवादी
दाजुभाइ दिदीबहिनीहरू पनि उहाँलाई मद्दत गरिदिनुहोस् होला।
सवादी खप।
माग्ने लाइक एन्ड सेयर हो हजुर।
अलि कोही कोही खुलेको थिएन।
यहाँ चाहिँ अहिले लो सिजन हो। लो सिजनमा चाहिँ धेरैले बन्द गर्छन्। 6 महिना खाँदै 6 महिना सुत्ने जग्गा हो यो चाहिँ असलीमा।
यो अब चाहिँ नोभेम्बर सुरु भन्ने सुनेको थिएँ मैले, अलि लो छ भन्ने।
हजुर, हिजो आज चाहिँ 12 महिने खाना के अरे खोज्न थालेँ, खाना बन्द गरेँ क्या। नमस्कार। ए छोरी छोटो कता हो हजुर?
आउनुहोस्, तपाईँलाई यहाँ हाम्रो उहाँ नेपालबाट भ्रमण गर्दै आउनुभएको पैदल यात्रा।
पैदल यात्रा हो, 309 दिन भइसक्यो, 3-4 वटा देश कटेर
पैदल यात्रा जे भए नि एउटा रेकर्ड हुन्छ नि।
हाम्रो जन्मभूमिबाट
अनि गर्दा मैले यहाँ लिङ्क हालिदिन्छु, यसो लाइक र फलो गरिदिनु न। अनि उहाँ चाहिँ अब गाह्रो रहेछ।
कोही बात छैन।
अनि नेक्स्ट
अब भाइले यतिकै हिँडेर ल्याउँदाखेरि गाह्रो भयो दाइलाई है।
ओ साइली
गाउँमा जस्तो छ दाइ त साइली
भ्रमण गर्दै होइन सुन्न, अब मतलब यो चाहिँ अब यहाँ छ नि त, हामीले चाहिँ के गरिदिनु पर्छ भन्दाखेरि लाइक र सेयर गरिदिनु पर्छ।
रमाइलो छ।
लाइक एन्ड सेयर
नमस्ते नमस्ते।
ए ल ल ल, होइन त्यो पनि
हो र?
लाइक कमेन्ट गरिरहेको छु मैले।
हो र? ल धन्यवाद छ हजुरलाई, ल धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
कस्तो भयो, सन्चो भयो? एक्सिडेन्ट भन्नुभएको त?
हजुर, अलि सन्चो भएको छ।
जे भए पनि हाम्रो यो सबै उहाँ नेपाल
मलाई पनि खुसी लाग्यो हजुरले भिडियो हेर्नु हुँदैछ, मलाई खुसी लाग्यो।
उहाँ भाइलाई थाहा नै रहेनछ हाम्रो गोर्खालीको समाज यत्रो ठुलो छ भनेर।
फतियादेखि स्टार्ट हिँड्दाखेरि नै मैले हेर्थेँ।
ए पतादेखि नै हेर्नुहुन्छ?
अनि मैले पनि कहाँ देखेँ कहाँ देखेँ जस्तो लागेको थियो।
ए खुसी लाग्यो। ए
त्यो हो, त्यो हेर्दा चाहिँ नि अहिले त अब छाटछिन भयो नि अगाडि नै होइन।
राम्रो हो त, हिँड्नुपर्छ।
ल धन्यवाद छ।
ल हस्, खुसी लाग्यो भिडियो हेर्छु भन्दाखेरि।
अझै भाइ हुनु।
लौ नमस्ते मिमी दिदी,
उहाँ के अरे 300 कति दिन लाग्यो अरे
नमस्ते।
9 दिन
पैदल यात्रा है नेपालबाट,
9 दिन।
309 दिन भयो।
हजुर
नेपालबाट हिँड्दै।
बर्मा घुस्न नभएर, बर्मा घुस्न भएको थियो भने अझै 100 दिन जति त्यति लाग्थ्यो। बर्मा घुस्न नआउँदा कलकत्ताबाट
เดินมาจาก เนปาล
नमस्ते।
ब्याङ्कक फ्लाइट गर्नु पर्यो रे।
350 วัน 309 วัน ใช่นี่
कावान डोनमा จากเนปาล จริงครับเขาจะโดนต่อทั้งโลก เรา
นี่เ ราไม่ต้องอะไรเราแค่กดไลค์แชร์แค่นี้แหละก็ เลยเรา จะได้ เสนอให้ ทุกร้าน ไงใช่ไหม
ए भन्दै हुनुहुन्छ थाईलाई पनि दाइहरूले।
เขาจะ ศาสนาพุทธมาจากเนปาลเขาจะอยากให้ดูทุกโลกเขาจะ ทาน
พวกเดียวกันใช่ไหม อันนี้เขา ไทยอยู่ตัวนี้อันนี้เขาไปถึงนู่นนะเนี่ยไทยอยู่อ่ะ
โอเคไม่เป็นไรไม่เป็นไรยังไม่ได้ลิน
ขอบคุณครับ
ไม่ใช่เราให้ดูว่าใช่ไหมโอเค
हुन्छ दिदी, नमस्ते।
नमस्ते, thank you.
नमस्ते नमस्ते दाइ,
पैदल यात्रा 309 दिन अरे नेपालबाट।
हिजो भेट भयो।
भेट्नु भएको थियो हामीले।
जे हाम्रा पर्साई उहाँ हाम्रा दाइका भाइ हाम्रा मन्दिर के अरे
नमस्ते। ए
पर्साई दाइ मन्दिर अध्यक्ष।
हाम्रा मन्दिरका प्रेसिडेन्टज्यू उहाँको खतराके भाइ उहाँको छोरा ऊ
ए ए
ए
ए नमस्ते
यहाँ चाहिँ उहाँको छोरा
नमस्ते उहाँ भाइ
नमस्ते।
भेटघाट भयो।
भयो छैन?
भएको थिएन, भएको थिएन।
उहाँ छोरा हाम्रो किसान प्रसाईज्यूको छोरा अनि उहाँ चाहिँ उसको भाइ
हजुर हजुर।
उहाँ भाइ नेपालबाट हिँड्दै
ए
309 दिन लाग्यो।
309 दिन
अनि गर्दाखेरि त्यही उसलाई चाहिँ मैले लिङ्क हालिदिन्छु, लाइक एन्ड सेयर त्यति चाहिएको।
डन्थाङ लोक रे, दुनियाँ नै घुम्ने रे। यहाँबाट मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, चाइना सबैतिर पुगेर अनि फेरि नेपाल पुग्ने।
फेरि हिँड्दै त्यसको त्यो छ नि सर्टिफिकेट, तर हामीले यसरी लाइक एन्ड सेयर गरिदिउँ न, त्यति चाहिएको उहाँलाई
रिकर्ड फलो लाइक सेयर।
ए दिदी यहीँ हुनुहुन्छ।
जति भयो।
नमस्ते दिदी नै आउनु भइसकेछ त।
ए उहाँलाई चिन्नुभयो?
दिदी त त्यो मन्दिरमा
मन्दिरमा
ए ल
जानुहुन्छ नि त।
ए उहाँको पसल हो यो चाहिँ हाम्रा शिव दाहाल हुन्।
नमस्ते नमस्ते।
नेपालबाट पैदल यात्रा है रवि पैदल यात्रा भन्ने क्या त आएको थियो युट्युबमा।
ए अँ
उहाँ हुनुहुन्छ।
309 दिन भयो अरे।
अनि पुरो खुसी लाग्यो हाम्रो यहाँ अब हाम्रो नेपाली
थाहा नै थिएन अरे थाईमा गोर्खाली सोसाइटी कम्युनिटी यत्रो छ, मन्दिरहरू छ भनेर
हामीले सिर्फ लाइक एन्ड सेयर गरिदिउँ त्यति हो।
ए हो, तपाईँ पहिला आउनुभएको नेपालबाट?
भेटेर पुरा खुसी लाग्यो अरे।
हजुर पैदल आएको।
9 दिन
309 दिन लाग्यो
309 दिन भयो।
हजुर 10 महिना।
होइन, असली त अझै 100 दिन लाग्थ्यो। बर्मा बोर्डर क्रस गर्न नमिल्दाखेरि
भएन नि त।
हजुर
कलकत्ताबाट पतिया फ्लाइट गर्नु पर्यो, नभए चाहिँ
बर्मा जान पाइएन,
फतियाबाट यहाँ आउनलाई 45 दिन लागेको हिँड्दै, फतियाबाट
हिँड्दै।
यहाँ आइपुग्नलाई।
45 दिन कहाँबाट त?
अनि यहाँबाट कहाँ कता जानुहुन्छ त?
अनि यहाँबाट फुकेट, फुकेटबाट मलेसिया, मलेसियाबाट
अब फुकेट हुँदै मलेसिया जान्छ।
สวัสดีครับลุง เขาเดินมาจากเนปาล เดินมา ครับ นั่นแหละ เดินมาจากเนปาล यसलाई हाम्रो उहाँ नारी के अरे प्रमुख
สวัสดีครับ สวัสดี ครับ भन्दै हुनुहुन्छ त।
नारी प्रमुख हुन्छ हुन्छ, कोही बात छैन।
हुनुहुन्छ, उहाँको फेरि कारक रहेछ।
नमस्ते।
उहाँ नेपालबाट है वकिङ आउनुभएको अरे, मतलब पैदल यात्रा। त्यसमा लाइक र सेयर गरिदिनु न।
बिजी हुनुभएको छ, बिजी हुनुहुन्छ जस्तो।
पिस।
उहाँको पसल हो यो चाहिँ।
ए खुसी लाग्यो हजुर।
हजुर खुसी लाग्यो।
नमस्ते।
यहाँ भाइ छ।
यो दाइलाई प्रेजेन्ट दिइदिनु त,
ए भाइलाई
ए लौ,
सुच्चे लाउँछु, ड्रेस लाउँछु
उहाँ दाइ उहाँले यो तपाईँको लागि प्रेजेन्ट अरे।
ल धन्यवाद, ल धन्यवाद भाइ हजुरलाई।
ल हस् त, दुईटा जुजुए देऊ न, जुजुए ल आफै देऊ, जुजुएमा हाल, जुजुएमा हाल, आफै देऊ न
दुईवटा।
फेरि पैदल यात्रा
हातमा।
म दिन्छु,
आउने दाइलाई, भाइलाई, उहाँ भाइले प्रेजेन्ट रे।
लाइभ हो नि त। यहाँ भाइले चाहिँ उहाँको लागि खुसी, धेरै खुसियाली।
हातले देऊ न सुन्दर, तिम्रो हातले देऊ।
Thank गरममा लगाउँदा हुन्छ नि दाइ,
हजुर यो चाहिँ तपाईँ अब तपाईँ यहाँबाट फुकेट हिँड्दै जानुहुन्छ होइन, यो पुरो काम लाग्छ नि।
Thank you, ल thank you है। हजुर हजुर।
बाटोमा यसो लगाउनु नि।
लु thank you.
नानी हजुरको?
छोरी
ओहो कस्तो क्युट त
कस्तो
उहाँ चाहिँ फेरि को हुनुहुन्छ भन्दाखेरि होइन, उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि तपाईँलाई म चिन्जान बनाइदिन्छु।
यहाँ छोरा, यहाँ छोरा
उहाँ चाहिँ खतरा के उहाँ प्रेसिडेन्टज्यूको भान्जो,
नमस्ते गर्दै, नमस्ते गर, नमस्ते गर, नमस्ते गर्दै त्यसलाई नमस्ते।
बुझ्नुभयो?
ओके,
हेर त कति क्युट हो।
हजुर।
हेलो।
हेलो
खालकमा बसोबासो गर्ने हाम्रा नेपाली अरे।
के भयो? आबुले खायो
हाम्रो खाउलाकमा नेपाली
गोर्खाली।
हजुर
हाम्रो
नेपाली भन्यो, गोर्खाली हो क्या?
यहाँ छोरा चाहिँ हो चाहिँ।
कस्तो लाम्रो हो के, कस्तो लाम्रो लाम्रो नानी बाबु त।
यहाँ छोरो
ओहो
ओ यो यो यो
हेलो गर्दै
ए गर्दैन, हेलो गर्दैन, हेलो गर्दैन, हाई, ओके भेरी क्युट।
कस्तो कति महिना भयो?
लु
9 महिना,
9 महिना?
कस्तो ठुलो 9 महिना।
दुईजना भइसके
यता 2.5 सालको।
छोरा छोरी।
सानो उमेरको देखिने है, सानो उमेरदेखि भयो होला तपाईँलाई कि सानो उमेरको देखिन्छ देख्न त।
म 32, 31, 32 वर्षको छु।
ए
अब सानै देखिन्छ किन, अब आदि चाहिँ गइसक्यो केटाकेटी हेर्दा हेर्दै।
सेम एज।
जिम्मेवारी अझै थपिँदै आएपछि चाहिँ त्यस्तो हुँदो रहेछ।
हो नि, हो नि।
पहिला पहिला हामीलाई भन्थे, अब उनको पालि हो नि रवि।
कस्तो मानेको फेरि, मानेको है।
हजुर
पहिला पहिला हामीलाई भन्थे, अब उसको पालि, अब बल्ल ए यसो हुँदो रहेछ भन्ने अरे बल्ल थाहा भयो अरे।
हेलो यता हेलो, यता हेलो,
मलाई थाहा हुन्छ नि।
बाउ हुँदाखेरि त्यस्तो भयो।
क्युट नानी।
ल ल नेक्स्ट ट्रिप ल
कति क्युट हो के,
हेलो, कहिले
पुरो गिफ्ट, पुरो गिफ्ट।
कति क्युट हो के।
कहिले जानुहुन्छ दाइ?
कहिले फर्किनुहुन्छ?
म भोलिबाट स्टार्ट गर्छु।
भोलि?
भोलिबाट स्टार्ट हुन्छ अरे फुकेट।
हजुर हजुर।
फुकेटदेखि फेरि मलेसिया, उता इन्डो, सिङ्गापुर, चिना, हङकङ सबै।
कति क्युट हो के, कति क्युट,
गुड लक
हो नि हो नि।
गोला हो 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 नि हो नि हो नि।
ने, हाम्रो विस त्यही त छ, गुड लक।
मान्ने मान्ने रहेछ है,
बर्माको जस्तो हालत कुनै देशमा छैन, गुड लक नै हुन्छ।
हिँड्न
गुड लक हो नि,
हिँड्न हिँड्न सक्न पनि पर्यो नि,
नडराउने।
हो नि।
कहाँ मामुली हो यो त
अँ अँ अँ
अहिले त ट्रली छ र सजिलो भएको छ, ब्याकप्याकमा नि
भित्रको।
अँ
पहिला चाहिँ अलिक गाडी ट्रलीले अलिक सजिलो हुन्छ।
अलिकति नाक पर्छ नि।
ए त्यो धकाल्ने,
लाउरेमा भोट दिनुभएको थियो भाइ?
पहिला ब्याग बोकेर हिँड्थेँ म, अहिले
अँ
पछि अनि
यहाँ यो खायो त्यहाँनिर आएर मैले ब्याग बनाएँ।
चुम्फन आइपुगेर होइन, मैले हेर्छु नि तपाईँको चुम्फन आइपुगेर
अँ पहिल्यैदेखि थाहा थियो?
ए त्यसो भने तिमीले सेयर गरिदेऊ न
म हेरिरहेको छु।
अँ ओके।
सुन्दर, तिमीले सेयर गरिदेऊ न।
सेयर चाहिँ गरेको छैन, लाइक चाहिँ कमेन्ट गर्छु
फुकेटतिरको मान्छेलाई सेयर गरिदियो न, उनीहरूले
होइन सेयर गरिदियो, अब अहिले प्रचार
नि।
जान welcome गरोस् मन्दिरमा।
भयो, सबैसित प्रचार भयो, तिमीले सेयर गरिदियो, अब उहाँले लाइक गर्नै पर्छ।
कस्तो मजाले मानेको
म गरिदिन्छु।
ल, खुसी लाग्यो तपाईँले हेर्नुभएछ भिडियो है।
कुम्फाउन आएर उहाँलाई थाईले बनाएर
अँ
मैले यहाँ भनिदिएको छु
चिन्थ्यो।
अँ ओके,
मैले पनि
साथीलाई।
ओ my God.
होइन, मैले पनि हो कि होइन हो कि होइन जस्तो यसलाई देखेको थिएँ।
पहिला ब्याचमेट हो नि त। मैले चाहिँ फतिया झरेदेखि नै सुरु भएको, मैले चाहिँ त्यहाँ थाहा भएको च्याटिङ हुन्थ्यो।
अँ ओके ओके। अँ त्यहाँ सबै थाहा। अँ ओके।
मैले चाहिँ च्याटिङ गर्थेँ नि त फेरि।
अँ ओके, सब बात भइरहेको थियो, सबै थाहा थियो। अँ ओके ओके ओके।
कस्तो क्युट नानो, जाने मसँग कति क्युट हो कि।
यो कति क्युट, कति क्युट। नेपालमा हाई गरिदियो।
ल्याउनु दाइ जुस, जुस पनि पिउनु
अँ यो त भिटामिन सी हो कि एकदम।
तपाईँलाई।
ल जानु पऱ्यो।
हजुर हजुर,
कस्तो कस्तो मानेको है, कस्तो क्युट।
बाई बाई गर्दै, बाई बाई गर्दै,
Bye bye
bye bye.
उसले दे छोरा, ए ए काकालाई बाई बाई गर, काकालाई बाई बाई गर,
यता यता
त्यो कचरा नचला।
ए ए काकालाई बाई बाई गर,
बाई बाई गरिदियो काकालाई,
bye.
काकालाई बाई बाई गर, यता
बाई बाई काका भनिदियो।
तपाईँको नाम के छ फेसबुकमा?
यता बाई बाई।
फलो ब्याक गर्छु।
सुन्दर पौडेल छ।
सुन्दर पौडेल।
सुन्दर पौडेल। ल म आउँछु भाइ एकछिन।
हजुर हजुर, गुड लक है दाइ।
ल धन्यवाद हजुरलाई।
यो त पुरै सानो मार्केट हो नि फुकेट हेरी त, फुकेटमा त योभन्दा ए ल होइन,
ए उहाँ तपाईँलाई फेरि आयो।
ल
एकैचोटि लगाइदिनुहोस् न, हामी सब एकैचोटि एक खोल्नु।
होइन होइन यो गन्जी हो,
अँ सरी सरी, म त
होइन, यो गन्जी, यो
हातमा देऊ न हातमा।
सल होला भने।
खाउलाको गन्जी हो,
ए
अँ ओके, खाउलाको गन्जी रे।
नामै खाउलाको छ।
ए एकदम राम्रो भयो।
ए लो यो त एकदमै ठुलो मेमोरी भयो है।
ल यो त कसैले नसोचेको
चिनो हुने भयो हजुरकोले।
हजुर हजुर
कुरा भइदियो, कसैले नसोचेको कुरा भइदियो, पुरा राम्रो।
नमस्ते।
ल
ल
अनि यहाँ हाम्रा लक्ष्मण बानिया हुनुहुन्छ, उहाँ चाहिँ अब लक्ष्मण बानिया।
हजुर नमस्ते दाइ, अहिले आउनुहुन्छ बेलुका? आउनुहुन्छ? हुन्छ भेटौँला।
यता रे हजुर।
हाम्रा नारी सर्पुङ्गे हुनुहुँदो रहेछ। हाम्रा रवि पैदल यात्रा नेपालबाट हिँड्दै 309 दिन
नमस्ते।
9 दिन भयो अरे
लागेछ।
हजुर,
हजुर। अब दुनियाँ घुम्ने अरे पैदल यात्रा
नेपालबाट पैदल 309 दिन लागेछ।
309 दिन।
बुद्धको।
म हिँड्दै आएको, पैदल यात्रा गर्दै
गर्दाखेरि हिँड्दै पैदल यात्रा।
ए
नेपालदेखि।
हामीले चाहिँ अब के गर्दैन, सिर्फ लाइक र सेयर गरिदिन पर्यो।
दिदीलाई त मैले भेटेको थिएँ बेलुका।
हजुर।
यहाँ हाम्रो हुनुहुन्छ
नमस्ते हजुर।
नमस्ते नमस्ते।
सीता कोइराला, उहाँको पसल चाहिँ यो।
हजुर। ए
अनि उहाँ चाहिँ हुनुहुन्छ रवि पैदल यात्रा। अस्ति क्या त राति एक्सिडेन्ट।
मार्केट त हेर्दा सानो देखिन्छ बाहिरबाट, तर भित्र हिँड्दा
अँ
अघि तपाईँ कतिवटा चाहिँ दोकान जानुभएको नि?
हिँड्दै
म यतातिर चाहिँ आएको थिइनँ।
एउटा लाइन मात्रै, एउटा लाइन सट्ट
ए उहाँ हुनुहुन्छ हाम्रा युवा के अरे डिसी सङ्ग्रौलाज्यू। यहाँ हुनुहुन्छ पैदल यात्रा
नमस्ते नमस्ते।
309 दिन भयो अरे, गाह्रो पनि ठिकै घुसो, गाह्रो भयो बात गर्नु पनि हुन्छ,
नेपालबाट पैदल यात्रा 300।
ग्राहकहरू आउनुभएको जस्तो, कस्टमर
हामी मन्दिरमै हुन्छु नि त।
ल त
आउनुभएको छ। जाउँ,
लाइक सेयर।
यहाँ हुनुहुन्छ भुमा चल्माकाई, उहाँ यहाँ पनि
हामी आएको थियौँ अघि यतातिर।
अँ घुमा
आउनुभयो।
आएको थिएँ यतातिर।
हामीले चाहिँ उहाँको सिर्फ पेजलाई अब फेरि भोलि फुकेट हिँड्दै जानुहुन्छ होला सायद।
उहाँ हाम्रा
ए उहाँ
हजुर हजुर, थाहा
थाहा भयो, थाहा भयो।
हुनुहुन्छ गौतम, के अरे
आएको थिएँ म अघि यता।
हो नि, हो नि, टिका
टिका गौतम हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रा रवि पैदल यात्रा।
हजुर, मैले बुझेँ नि अघि चिन्जान गरेँ।
म यो लाइनमा आएको थिएँ अघि।
तर अनि हामीले चाहिँ भोलि हिँड्दै जानुहुन्छ होला के अरे फुकेट।
फुकेट। अनि तपाईँ हिँड्दै आउनुभएको उहाँदेखि?
फतियाबाट यहाँ 40-5 दिन लाग्दो रहेछ
हजुर हिँड्दै।
अँ रोबी
45 दिन, भेरी गुड।
हजुर।
हिँड्दै। 45 दिन।
कति के भइसक्यो।
अनि बाटामा हिँड्दा डन्ठीहरूले चेक गर्दैन?
कहाँ सर्टिफिकेट छ नि सबै, कहाँ यतिकै आउँछ नि।
डन्ठेहरू।
भिजा मिलेर मात्रै हिँड्नु, भिजा मिल्ने
अनि
एउटा चिनो
देशमा मात्रै
तपाईँ एक्लै आउनुभएको?
दिन्थ्यो हुन्थ्यो।
हिँड्ने हो नि त।
म एक्लै। हजुर एक्लै हो।
अघि पानी दिइसके।
अब यहाँ हाम्रो
पानी खाएको बहिनीको हातको अघि।
अँ
हुन्छ।
यहाँ नि अघि त देखाएको
हुन्छ। ए होइन, बुद्ध जन्मेको भूमि जस्तै अरूतिर पनि शान्ति होस्।
नेपालमा बुद्ध जन्म, नेपालमा जन्मिनु भएको देखि।
उहाँ हाम्रो के अरे उसको
रोशन गौतम, यो चाहिँ
ए
रोशन गौतम होइन नि, यो हाम्रो बेटा लामिछाने,
रोशन गौतम, यो चाहिँ बेटा हामी
हेलो,
बेटा लामिछाने हो। उसको पनि फुकेटमा निकै उतो छ।
फतियाबाट 40-5 दिन लाग्दो रहेछ हिँड्दै।
नमस्ते।
लाइक सेयर फलो गरिदिएर फुकेटतिर पनि खबर पठाइदिइराखौँ, अरूले पनि उहाँ मन्दिरमा यसो बन्दोबस्त गरिदियोस्।
मैले थाहै थिएन 40-5 दिन लाग्दो रहेछ फतियाबाट खाउला खाइदियो।
उहाँलाई थाहा नै रहेनछ थाईमा गोर्खाली नेपाली यस्तो छ भनेर। यहीँ आएर देख्दा त छक्क पऱ्यो, फतिया घुमेर पनि देखेनन् रे, ब्याङ्कक घुसेर पनि थाहा भएन रे।
फतियामा पनि देखिएन, एलु
दुईजना पहिल्यैदेखि फलो गर्ने थियो अरे, ती दुईजनासँग बात भएर यतिकै आउनु पर्यो। यहाँ आउँदा बल्ल अब फुकेटतिर पुग्यो भने चाहिँ
यहाँ प्रचार भयो। आउनुहोस्,
हुन्छ
झन्
दिनुभएको छ र धन्यवाद छ उहाँलाई पनि।
ल, धन्यवाद दाइ हजुरलाई।
खावलाकबाट, यो चाहिँ हाम्रो खावलाक शाखा खावलाक हो यो चाहिँ।
नमस्ते।
उहाँ चाहिँ उसको छोरी हुनुहुन्छ नि, उहाँ प्रेसिडेन्टज्यूको छोरी।
ए मन्दिर दाइको ए
हजुर, त्यही तपाईँलाई उतो गरिदिएको। उहाँको अब श्रीमान कता जानुभयो? उहाँको श्रीमान फेरि अध्यक्ष हुनुहुन्छ मन्दिरको है।
ए मन्दिर।
हजुर,
ए हस् त, खुसी लाग्यो हजुरहरूलाई भेटेर।
नमस्ते। हजुर। तामी त
येल्लो राति हिँड्दाखेरि पनि
को
उयो होला नि होइन, येल्लो भयो भयो। यो त लो तपाईँलाई आफै हातले दिनु न, उहाँ खिच्दै हुनुहुन्छ।
ए।
लो हजुर, लो यो चाहिँ वाटरप्रुफ हो है।
ल धन्यवाद हजुरलाई है। हस् होइन कपडाहरू धेरै भइसकेछ अब
फेरि
न्योरा राम्रो
मेरो।
जान्छु म चिन्जान गर्छु म यता गर्छु।
मङ्गलम।
नमस्ते।
प्रधान राम प्रधान हुनुहुन्छ उहाँ चाहिँ उहाँको दोकान हो।